यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद कृष्ण कुमार कार्की, जसले चाहिँ एक विदेशी युवतीलाई गर्भवती बनाएर अलपत्र पारेको र ऊ बेपत्ता भएको भन्ने खबर आएको छ। यो विषयमा हजुर कतिको जानकार हुनुहुन्छ?
खासमा अब जान्नेलाई छान्ने भन्ने पार्टी यति धेरै कुराहरूबाट एकदमै चाहिँ हामी एकदम राम्रो के के नै गर्छौँ भनेर आएको पार्टीबाट यस्तो कुरा सुन्दाखेरि यो युवाहरूको, त्यो पनि अझ युवाहरूको ढुकढुकीहरू यस्तोबाट यस्तो कुरा सुन्दाखेरि मलाई त होइन जस्तो लाग्थ्यो। तर पछि जब मैले भिडियोहरू हेर्दै गएँ, हेर्दै गएपछि त्यहाँ सामाजिक सञ्जालभरि देखिएपछि त यत्र तत्र सर्वत्र देख्दाखेरि त ओहो my God, हामी कस्तो गलत ठाउँमा चाहिँ पुगेछौँ भन्ने चाहिँ एकदमै मलाई त्यो फिल भयो क्या। हामी कस्तो गलत मान्छेलाई छान्दै रहेछौँ, जान्नेलाई छान्ने भन्ने त हामी त भ्रममा पो रहेछौँ भन्ने भयो क्या। हामी कुन दुनियाँमा छौँ? ओ my God, अहिले त यसरी त्यही अनुसारले हो भने त राजसभाका सबै सांसदलाई छानबिन गर्ने हो भने त एकजना पनि चोखो देखिन्छन् जस्तो लागेन मलाई।
त्यसरी आरोप लाउन त मिल्दैन, एउटाले गल्ती गर्ने सबैलाई फेरि
र आरोप होइन, यस्तो आरोप एउटालाई होइन कि सर, होइन त्यो सभापतिदेखि नै लागिआएको बानी हो।
एउटा बिराउने शाखा पिराउने भन्ने जस्तो कुरा हो नि त यो त। फेरि
उहाँ विदेशी केटीदेखि नै उहाँ रमाउँदै आउनु भएको बानी, उहाँका कुनै पनि मान्छे चोखो रहेनछन् भन्ने लगभग लगभग बुझिँदैछ है। किनभने कतिले विदेशीसँग बिहे गर्नु भएको छ, कतिले विदेशीसँग अफेयरमा बस्नु भएको छ, कतिले केही गरिरहनु भएको छ, सभापतिदेखि चोखो देखिएन। त्यसले गर्दाखेरि आज आएर यो हरकत देख्दा, उहाँ कृष्ण कार्कीजीको यो हरकत देख्दाखेरि लाग्छ मलाई यो स्वतन्त्र पार्टीमा स्वतन्त्र भन्ने नै छैनन् जस्तो लाग्न थाल्छ। कोही दादागिरी गर्ने, कोही गुन्डागर्दी गर्ने, कोही पिट्न खोज्ने, कोही थर्काउने, कोही रेप केसमा पर्ने, कोही फटामा पर्ने, कोही 30 अर्ब ठग्ने, अनि के चाहिँ कोही सहकारी ठग्ने।
तपाईँलाई जुन एउटा व्यक्तिको कारणले सबैलाई तपाईँले मुछ्दै हुनुहुन्छ होइन, त्यसो गर्न मिल्दैन।
अनि मैले भने त सबै बेग्ला बेग्लै होइन, एउटा सांसदले कृष्ण कार्की जो फटा, जो देश जलाउने अपराधी पनि हो, त्यो अपराधी हो।
किन तपाईँ यसरी राजसभाको त्यस्तो खुलेर विरोध गर्नुहुन्छ? हजुर,
त्यो अपराधीले तपाईँले हेर्नुहुन्छ भने त्यसलाई अपराधी होइन भन्नुहुन्छ भने म त्यसले बन्दुक यसरी हानेको फोटो देखाउँछु, आम मानिसले देखेको पनि होला नि, होइन भने यहाँ हेर्नु मैले उसको फोटो राखेको पनि छु। यस्तो मान्छे, यो अपराधीलाई तपाईँ हामीले होइन आरोप होइन, यो अपराधी नै हो।
आरोप लागेको हो तर उसलाई अपराधी नै भन्न त मिल्दैन नि, अदालतले खोइ त।
होइन, यो त अपराधी होइन, यो अपराधी होइन, यही होइन त्यो कृष्ण कार्की भनेको यो अपराधी होइन। यसले पुलिसको बन्दुक खोसेर पुलिसलाई नै हान्न खोज्ने यो अपराधी होइन, यो देश जलाउने अपराधी होइन हो नि। यो र गणेश अर्को कार्की है के भन्ने पनि छ, गणेश कार्की के भन्ने पनि हुन्, ती मोरङबाटै उठेका उनी पनि हुन्। यी दुईजना चाहिँ एकदम अपराधी नै हुन्, देशद्रोही नै हुन् यिनीहरू। अब यिनीहरू हो भने त यहीँबाट पनि त साबित भयो नि, भएन? अरू विदेशी केटीलाई अब नेपालमा त छोड्नु न, विदेशी केटीलाई बलात्कार गरेर अझ आश्वासन दिएर हेर्नु त ल, होटेलमा राखेर आश्वासन दिएर अझ बच्चा फाल्छु भन्दा पनि फाल्नु हुँदैन, त्यो बच्चा पाउनुपर्छ भनेर अझ आश्वासन दिएर ल हेर्नु राजनीति गर्न आएको मान्छे कस्तो पृष्ठभूमिको मान्छे चाहिँ हामीले छान्यौँ।
हजुर, दोष त त्यहाँ दुवैको देखिन्छ, किनभने युवाको मात्र होइन युवतीको पनि दोष छ।
आज ती मान्छेलाई धिक्कार छैन?
सुरुमा चाहिँ उहाँले पनि आफ्नो जीवजान सुम्पिदिनु भयो होइन, युवतीले पनि जीवजान त सुम्पेकै हो होइन, तर अहिले
युवतीको उनले त हदसम्म त लुकाउनु भएको छ नि त। आज युवतीले जीवजान के को लागि सुम्पिनु भयो त भन्दाखेरि उहाँको खुसीको लागि सुम्पिनु भयो नि, उहाँले माया गर्छु भनेर विश्वास दिएको हुनाले सुम्पिनु भयो नि त। त्यो माया त्यो विश्वास यही हो त, भाग्ने हो, प्रेग्नेन्ट भएपछि भाग्ने हो। आज उहाँ सडकमा आउनु भएको छ, खान नपाएर सडकमा आउनु भएको छ, पैसा मागिरहनु भएको छ, उहाँले आफ्नो सुरक्षा खोजिरहनु भएको छ। भनेपछि उहाँले त आफूले जुन माया गरे मान्छेलाई खोजिरहनु भयो नि त, होइन? उहाँले त आफूले माया गरे मान्छेलाई खोज्नु भयो, जति आश्वासन दियो त्यो आश्वासनको बदला खोजेको हो नि त उहाँले त। उहाँको गल्ती छ र? छैन नि त। जो यो अपराधीको गल्ती हो नि त, यो त अपराधी हो कृष्ण कार्की भन्ने मान्छे त अपराधी हो।
अपराधी नै हो। पुराना
यसलाई त हदसम्मको सरकारले कारवाही गरेन भनेदेखि यही सरकार यही यस्तै यस्तै केसबाट बदनाम हुँदै जान्छ, बदनाम हुँदैछ र हुँदै जान्छ। हेर्दै जानुहोस्, यो सरकारले सही तरिकाले कारवाही गर्छ भने राजसभाका आधी सांसद यस्ता अपराध, लुटपाट, तस्कर, यो के अरे देशद्रोही, त्यसपछि ठग, यस्ता यस्ता केसमा मुचेनछन् भने मेरो मुखमा थुक्दिनु तपाईँले, बुझ्नुभयो?
अब पुराना सबै खराब, हामी मात्रै सही ठिक हौँ भन्ने होइन, जनतामा आशा जगाएर नयाँ भनिने नयाँ भनेर आएका यो पार्टीले नै यस्तो धन्दामा लाग्दाखेरि चाहिँ होइन, अब जनताले कस्तो आशा राख्ने यो पार्टीसँग?
हजुर, कस्तो भ्रमको खेती गरेर छन्, मान्छेलाई कस्तो भ्रममा पार्दो रहेछन्। यिनीहरू डिजिटल दुनियाँमा रमाउने भए, डिजिटल दुनियाँमा मायुर यिनीहरू।
के भन्नुहुन्छ तपाईँ?
अब डिजिटल दुनियाँमा मायुर नभए यसलाई कसरी विदेशी केटी पट्यायो?
ल भन्नुहोस्, विदेशी केटीलाई पट्याउनु त डिजिटल दुनियाँ माहिर खेलाडी, यी खेलाडी खेलाडी मिलेर यो सबै गरे होइन। अनि यस्तालाई हामीले आश गऱ्यौँ, यिनीहरू त वास्तविक अब डिजिटल दुनियाँमा आएका नयाँ युवाहरू के के नै गर्छन् भने सबै अपराधी छन्, बलात्कारी छन् यिनीहरू कतिपय हेर्नुहुन्छ भने
तपाईँले रासोपालाई मात्र इङ्गित गर्नुभयो हो, अरू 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 पार्टीमा पनि नभएको त होइन।
अधिकांश अहिले होइन, अरू पार्टीमा पनि छन्, अरू पार्टीमा पनि छन् युवा, प्राय युवा यस्तै यस्तै पेसामा आबद्ध भएका छन्।
किन रासोपाको चाहिँ यति धेरै अहिले केसहरू आइरहेछ बाहिर?
कोही लुटपाट, यो अहिले रासोपामा त्यस्तो आउनुको कारण चाहिँ धेरै युवाहरू यङ जेनेरेसन छन् होइन, यङ जेनेरेसन छ नि त अहिले त। यही बेलामा त अनि मान्छेले गल्ती गर्ने भने पनि यस्तो बलात्कारहरूको घटना, रेपसेप घटना सटना, चोरी, अनि सुन्नु, चोरी डकैती यस्ता कुराहरूमा ठग फटा, देश जलाउने, सिद्ध्याउने, मार्नेमा त एकदम एक्साइटेड हुने त युवा हो नि त।
बलात्कार चाहिँ युवाहरूले मात्रै गर्छ भन्ने कुरा हो र?
त्यस्तै युवामा यहाँ छन्, कोही गुन्डा छन्, कोही ट्यापे छन्, हेर्नुहुन्छ कोही यस्तो स्वात्त कपाल काटेछन्, एक साइड काटेछन्, त्यो ट्यापेले चोरले काट्ने हो त। कोही यत्रो मुन्ठाबाट छन्, कोहीले यस्तो पालेका छन्, कोही र्यापे जस्तो यस्तो बनाएका छन्। एउटा पार्लियामेन्ट जस्तो मर्यादित ठाउँमा जाने मान्छेले, सांसदहरूले यही हरकत गरेर जाने हो त? तपाईँ आफै भन्नु न, उनीहरूबाट हामीले के सिक्ने त? तपाईँलाई मैले फेरि पनि भन्छु, एउटा बालेनले चिज खाँदाखेरि, एउटा चिज खाँदा, डिडीसीको चिज खाँदाखेरि बजारमा चिज सर्टेज भयो हो, तपाईँले देखाएको कुरा।
कपडा लाउँदाखेरि
एउटा कपडा लाउँदाखेरि त्यो बजारमा त्यो कपडै सर्टेज भयो। हामी नेपालीहरूले के सिक्दा रहेछौँ भने जेनुन एउटा राष्ट्रको प्रमुखले, राष्ट्रको ठाउँमा, राष्ट्रको प्रमुख ठाउँमा भएको मान्छेहरूले एउटा जे गरे पनि त्यसको कपी हुन्छ भन्ने कुरा हामी भनेपछि सुन्नु,
भनेपछि बालेन लिडर हो कि स्टार हो त त्यसो भए?
अब मैले त त्यही त तपाईँलाई भन्दैछु, उसलाई मैले भन्दैछु, उसलाई हामीले लिडर बनाएर लिएर गएको, तर स्टार निक्ल्यो होइन, स्टारले देश बनाउन सक्दैन।
के भन्नुहुन्छ तपाईँ? तर स्टार हो?
त्यस कारणले उसले जति सक्दो चाँडो राजीनामा दिनुपर्छ, किन ऊ स्टार हो, ऊ फिल्मको सिनेमाको हिरो हुन लायक छ बरु होइन, सिनेमाको हिरो हुन लायक हो ऊ मान्छे, उसले देश बनाउनको लागि लायक मान्छे होइन कि।
त्यो त सम्भवै छैन नि, बालेनले राजीनामा दिन त सम्भवै छैन।
अहिले पनि उसले हिजो पार्लियामेन्टमा बोल्दा बोल्दै ती भएको त्यो अपराधी, त्यो सुन्नु न, सुन्नु, त्यो अपराधी, त्यो बलात्कार गर्ने अपराधी त ती थियो नि त, बालेनको साथी हो नि त।
बालेन त अब संसद बैठकमा पनि आउनु भएन। हो, त्यही समाचार आएको छ।
तिनीहरू तुरुन्तै पक्रिनु पर्थ्यो, पर्दैन त्यो त। यदि यो सरकार एकदम फास्ट ट्र्याकको सरकार हो, एकदम राम्रो सुशासनको व्यवस्था गर्न आएको मान्छे त त्यही पार्लियामेन्टमा भएको मान्छे बोलाउँदा बोलाउँदै भाग्न सक्छ भनेदेखि यो देशको सुरक्षा कसरी हुन्छ त? हाम्रा दिदीबहिनीहरूको सुरक्षा कसरी हुन्छ? कसले गर्छ? एउटा अपराधी पार्लियामेन्टबाट चारैतिर आर्मी पुलिसले छेकेको ठाउँबाट, एउटा सिंहदरबारबाट त्यहाँ बोल्दा बोल्दै भाग्छ भने ल भन्नुहोस्, अब देशभरिका दिदीबहिनी कसरी सुरक्षित हुन्छन् हाम्रा? हुन्छन्?
तर यहाँ त के छ भने खासमा अब विदेशी युवतीहरूसँगकै सम्बन्धहरू बढी आएको छ राजसभाबाट। सभापतिको पनि विदेशी युवतीसँगकै कुरा आयो होइन। अहिले अब यो उहाँ सांसदको पनि अब विदेशी युवतीसँगकै कुरा आयो। खास विदेशी युवतीहरू चाहिँ अब राजसभाका सांसदहरूले नछोड्ने हो कि क्या हो?
होइन, मैले फेरि पनि तपाईँहरूलाई मैले वास्तव हो यही कुरा तपाईँलाई भन्दैछु, यो सरकारै विदेशी सरकार हो, यो सरकारै विदेशी हो, यो सरकारको सभापति नै विदेशी दलाल हुन् होइन। यी विदेशी दलाल, यी विदेशी केटी देख्ने नहुने सभापतिदेखिकै बानी होइन।
विदेशी युवतीहरूलाई नै चाहिँ किन टार्गेट गरिरहेछन् त राजसभाका?
त्यस पछाडि अब यी आएका भारे हुरेहरूले त हानिहाल्छन्, गरिहाल्छन्। यिनीहरूले त के छोड्थ्यो विदेशी केटी पाएपछि? विदेशी केटी पायो भने यिनीहरूलाई सजिलो, राजनीति गर्न सजिलो, जिम्मेवार लिन सजिलो, जिम्मेवार लिन सजिलो भयो नि त।
किन सजिलो विदेशीसँग चाहिँ?
यहाँ भयो भने त तुरुन्त पक्रेर हालिहाल्छ नेपालको कानुनमा होइन। उसलाई पक्रिनु त विदेशबाट आउनुपर्ने होला, विदेशीको ऊ, त्यसले गर्दा उसलाई सजिलो भयो। विदेशी केटी भयो भने डलर पनि छाप्ने होइन, पैसा पनि पाउने भए, चुपचाप पनि बस्ने भयो भन्ने हिसाबले उसले त्यो हिसाबले सोचिहाल्यो होइन। तर अब केटो पऱ्यो फन्दामा।
हजुर।
अब त्यस्ता हुन त संसारमा अपराधीहरू जुन देशमा भए पनि पक्रिनुपर्छ र फन्दा पर्नुपर्छ क्या। यी त अपराधी हुन् नि, देश जलाउने हुन्। यो तपाईँलाई मैले फोटो देखाइसकेँ। अनि यो त यसको पृष्ठभूमि नै गुन्डागर्दीको छ, पहिलेदेखि नै गुन्डागर्दी गर्दै आएको हो। अनि त्यस्ता गुन्डाहरूलाई हामीले पार्लियामेन्टमा ल्याएर त्यस्तोबाट देश बन्छ भनेर हामीले अपेक्षा गर्नु हामी कहाँसम्मको भ्रममा छौँ त? ल भन्नुहोस्।
हजुर, अहिले त ती युवतीको पनि अवस्था निकै नाजुक भएको समाचार आएको छ होइन। त्यति मात्र नभएर अहिले अब खाने पैसा समेत नभएको कुरा आएको छ क्या। अब त्यो राजसभा जस्तो पार्टीको युवाहरूले देशले आशा गरेको पार्टीभित्रकै एउटा सांसदले चाहिँ यो हरकतसम्म जानुमा मानवता त देखिएन नि।
मैले अघि नै तपाईँलाई के भने, तपाईँलाई मैले भन्दाखेरि उसले माया गरे हुनसक्छ भन्नु नि।
त्यसो गर्न मिल्छ? त्यसो गर्न मिल्छ?
अब मैले भने नि माया गरे भन्नुभयो नि, माया गर्ने मान्छेले त्यो अपराध गर्छ?
एउटा माया गरेर मान्छेलाई बिच बाटोमा अलपत्र पारेर त्यत्रो पेमेन्ट बनाएर यत्रो भुँडी बनाएर बाटोमा खान पाइनँ भनेर उहाँ जुन आइरहनु भएको छ नि उहाँको गर्लफ्रेन्ड विदेशी नागरिक, अनि उहाँलाई त्यो हरकतमा ल्याउने मान्छे को राजसभा सांसद होइन? अनि त्यत्रो पार्टी यत्रो देश सञ्चालन गर्छु भनेर हिँडेको एउटा राजसभा जस्तो ठुलो पार्टी, त्यो पनि दुई तिहाईको छेउछाउ भएको पार्टीले यस्तो हरकत गर्छ भने त्यो राम्रो हो? म तपाईँलाई पनि प्रश्न गर्छु नि, राम्रो हो? यसको बारेमा बोल्नुपर्छ पर्दैन? हिजै सभापतिले केही भन्नुपर्छ पर्दैन? हिजै त्यहाँ पार्लियामेन्ट कुरा उठ्नुपर्छ पर्दैन? उनलाई त्यहाँ खोजी गर्दाखेरि यो न्युज आज के हो भनेर सोध्नुपर्छ पर्दैन? खोज्नुपर्छ पर्दैन? उनलाई पक्रिनुपर्छ पर्दैन? अहिलेसम्म किन छोडिरहेछ, किन भागिरहेछ? उसको फोन लागिरहेछ, उसले फोन मात्रै उठाएको छैन। उसलाई पक्रिनु पर्दैन? उसलाई कारवाही गर्नु पर्दैन? पार्टी राम्रो हो, पार्टी राम्रो भए हिजै कारवाही गर्थ्यो भन्ने बेलामा चाहिँ एमालेकोले यस्तो गर्यो भनेर बाटोमा सडकमा नारा लाउन लाउने यिनै होइनन् राजसभाका झोले झाम्टेहरूले। त्यो महेश बस्नेतलाई फसाउनलाई कति गरेका छन्? उसलाई आज आफ्नै सांसदलाई पराजय बचाउनलाई कति गरेका छन्? खोइ पक्रेको?
महेश बस्नेतलाई फसाउन खोजिएको त
फसाउनै खोजेको हुन् तिनीहरूले। नभए अदालतको केसलाई त्यो शोभा पाठकलाई किन त्यहाँ ल्याएर सुताउनु पर्थ्यो बिच बाटोमा?
शोभा पाठक आफै आएको हो त, आफै स्वतःस्फूर्त आएको हो नि त, तपाईँले त्यसो भन्न मिल्दैन।
ए त्यो शोभा पाठक आउने भए 4 वर्ष 5 वर्ष अगाडि आउँदैन थिइन्, अहिले राजसभाको सरकार आएपछि आउनुपर्छ? हिजोको दिनमा आउन सक्दिन थिइन्।
भनेपछि शोभा पाठकलाई पनि रासोपाले उचालेको भन्नुहुन्छ तपाईँ?
उचालेकै हो, राजसभाले उचालेरै त्यो ठाउँमा पुर्याएको। यो ढुक्क हुनुहोस्। त्यस कारणले आज सुन्नुहोस्, आज आफ्नो पार्टीको सांसदले गल्ती गर्दाखेरि, आज आफ्नो सांसदले गल्ती गर्दा किन तुरुन्त समातेन, किन एक्सन लिँदैन?
बिना प्रमाण त्यसो भन्न मिल्छ? तपाईँसँग के प्रमाण छ त रासोपाले शोभा पाठकलाई उठाएको हो भनेर?
फोन लागिरहेछ, कस्तो उनीहरूको चाहिँ प्रक्रिया मिलाउने, अरूलाई पक्रिन्छ रात रात झ्याप्पै जाने, यही हो देशमा सुशासन?
लिँदै होला, कानुनी प्रक्रियाहरू मिलाउँदै होला सायद।
हामीले अपेक्षा गरे यही हो।
भनेपछि पूर्व प्रधानमन्त्री अन्य अन्य व्यक्तिहरूलाई चाहिँ पक्रेको, रातारात पक्रिँदाखेरिकोमा तपाईँलाई चित्त दुखाइ हो?
झ्याप क्राप झ्याप पार्ने, आफ्नो मान्छेले गल्ती गरेको केस रियल आउँदाखेरि चाहिँ चित्त त हेर्नुहोस्, उनले तुरुन्तै एक्सन लिएको भएदेखि अहिले म पनि खुसी हुन्थेँ नि त, ए सही रहेछ सरकार भनेर।
चित्त दुखाइ हो तपाईँको?
उसको पार्टीको लागि एक्सन ल्याएछ, 30 करोडको केसमा त्यो जगदीश खरेल मुछिरहेछ, त्यसको लागि केही भइरहेछ? पहल खोइ के भएको छ? ऊ आफै टुई टुई बोलिरहेछ, राजधानीले ड्याङ्की ड्याङ दिइरहेछ उसको प्रमाणहरू। भनेपछि खोइ सरकार बोलेको, खोइ उनीहरूको पार्टीको हुँदा खोइ सरकार बोलेको? खगेन्द्र सुनारको दादागिरी पार्लियामेन्टमा अनि दोष जति हर्क साम्पाङलाई खोइ बोलेको? यस्तै हुन्छ। हिजो सुन्नुहोस्, हिजोको कुरा गर्नुहुन्छ तोसीमा कार्कीले अरू प्रधानमन्त्री, पहिलेका प्रधानमन्त्रीहरू पार्लियामेन्टमा नआउँदाखेरि जवाफदेही हुनुपर्छ पर्दैन भनेर त्यत्रो उठाउने सोभिता कार्की अहिले खोइ कहाँ बोल्छिन्, के बोल्छिन्?
भनेपछि रासोपाले आफ्नो आफ्नो मान्छेलाई बचाउनै खोजेको हो त?
यही हो नयाँलाई हामीले छान्ने भनेको, यस्तै हुन्छ। हिजो अदालतमा मान मर्यादा र संवेदनशील जस्तो ठाउँ हो नि त त्यो, होइन? अदालत हो कि होइन?
हो।
त्यसमा नियम कानुन के के होला, त्यसबाट एउटा आउने होला नि त त्यहाँ जुन अदालतमा आउनुपर्ने मान्छे हो कि होइन? त्यो सबै मिचेर आज आफ्नो मान्छे ल्याउन थालेछ प्रधान न्यायाधीशको लागि, हो कि होइन? अनि यही हो त हामीले जान्नेलाई छान्ने। ल भन्नु, प्रधान न्यायाधीशको लागि पनि सबै एउटा प्रक्रिया होला नि त, त्यो प्रक्रिया मार्फत जानुपर्ने थियो होला नि त। गए त गएनन्, अहिले पनि तिनीहरूले त्यो काम गरेका छैनन्, छन् त छैन। तर अदालत त साँच्चै अदालतमा पनि अहिलेको खेल हेर्नु त कति खेल भइरहेछ त्यहाँ, दुई पक्ष बिच कस्तो खेल भएको छ, कर्मचारी भागाभाग छन्, छ कि छैन? न्याय हामीले खोज्न जाने ठाउँ त्यो हो नि त। साँच्चै आखिरी न्याय दिने ठाउँ त रहेछ नि त रहन त त्यहाँनिर। यदि न्यायाधीशहरू सही भयो भने त न्याय दिने ठाउँ त रहेछ नि त। उनीहरूले सही हक हितको लागि, आफ्नो हक हितलाई लड्नेले जनताको लागि सही तरिकाले सही निर्णय गर्न सक्दैन थिए हिजो पनि। त्यही हिजो पनि त्यस्तो नभएको कारणले आज पनि नहोस् भन्न खोजेको हो नि त। कुनै दुइटै आउने, दुइटै हाम्रो जुन अहिलेको प्रधान न्यायाधीश पनि ठिकै हो, त्यस्तै ऊ उत्कृष्ट होइन भइरहेको पनि, अहिले बालेनले जुन राखेको पनि ऊ पनि त्यस्तै हो। उनले पनि धेरैचोटि केपी ओलीका गल्तीलाई स्वीकारेका हुन्, जिताएकै हुन्, हो कि होइन? जुन कुरा ऊ प्रधान न्यायाधीश पनि चोखो छैनन्। सपना मल्लजीले पनि हिजो त्यो केपी ओलीले गरेको गलत निर्णयलाई उल्टाएकै हो। भनेपछि यहाँ त के छ भनेदेखि यहाँ त आफ्नो मान्छे ल्याएर चाहिँ सेटिङ मिलाउने सिस्टम छ। अनि यो सबै सेटिङ मिलाउन पाएदेखि भोलि यी सबैलाई चोखो बनाउनको लागि यिनीहरूले आफ्नो सेटिङ मिलाइरहेछन्। यो त गलत कुरा हो।
भनेपछि कृष्ण कुमार कार्कीलाई पनि अहिले बचाउने काम भइरहेकै हो होइन त?
अहिले कृष्ण कुमार कार्कीलाई त्यसरी बचाउने काम भइरहेछ। यी त अपराधी हुन् नि। यी कृष्ण कुमार कार्की र गणेश कार्की भन्ने यी दुईटा यिनीहरूले देश जलाउन, सुन्नुहोस्, देशद्रोही हुन् यिनीहरू, सबैभन्दा ठुलो देशद्रोही हो।
कसरी अपराधी, के के छ उहाँको बारेमा, के के थाहा छ त तपाईँलाई?
मैले पहिले भने देश जलाउनलाई देशद्रोही भनिन्छ। जसले देश जलाउन उचाल्छ, देशको लागि देशलाई खरानी बनाउन उचाल्छ पछार्छ, त्यो देशद्रोही हो। यिनीहरू त देशद्रोही हो नि। आज तपाईँले प्रमाणित भएको छ नि त, उसको फोटोहरू त्यत्तिकै छन्, भिडियोहरू छन्, अनि त्यस पछाडि बलात्कार गरिरहेछ, विदेशी केटीलाई बलात्कार गरेर फसाइरहेछ।
फोटोहरू त आयो, सामाजिक सञ्जालमा आयो, भिडियोहरू आयो, तर यसलाई बलात्कार भन्न चाहिँ मिल्दैन।
ल भन्नुहोस्, आफ्नो स्वास्नीलाई सडकमा फालेर हिँडिन्छ कसैले? प्रेग्नेन्ट बनाएर बाटोमा भिखमानी बनाएर हिँडिन्छ
अब यस्तो कुरा पनि आइरहेछ, उहाँले चाहिँ जस्तो सुरुमा त्यो युवतीले चाहिँ गर्भपतन गर्न खोजेको कुरा आएको हो, तर कृष्ण कुमार कार्कीले आफै हैन गर्भपतन गर्नबाट रोक लगाएको हो, रोकेको हुन्।
कस्तो? हजुर
तर पछि अब गर्भ भइसकेपछि चाहिँ ऊ फरार हुनु हैन, बेपत्ता भइदिनुमा चाहिँ के रहस्य हुन सक्छ, के कारण हुन सक्छ?
हजुर, अब यही हो। अब उसको सांसद पद निलम्बन हुन्छ, ऊ त्यो पनि जान्छ, उसको जति मान मर्यादा थियो त्यो पनि सिधिन्छ होइन। अब ऊ जेल जानु पर्यो, जेल गइसकेपछि उसलाई सबै अनुसन्धान हुन्छ, अनुसन्धान हुँदा उसलाई सुरुदेखिकै अनुसन्धान हुँदै जान्छ, हुँदै जाँदाखेरि लास्टमा पुग्दा ऊ देशद्रोही हो भन्ने पनि प्रमाणित हुन्छ र ऊ जेलमा कुहिनुपर्छ। त्यसले गर्दा त ऊ फरार हुनु पर्यो। अहिले अनुसन्धान हुँदै गएपछि त सबै उसको अनुसन्धान हुन्छ होला, एउटा मात्रै कुराको अनुसन्धान हुन्छ क्या। यो चाहिँ याद गर्नु फेरि तपाईँहरूले, त्यस्ता मान्छे यो समाजको लागि राम्रो होइन। हामीले जुन मान्छेलाई छान्यौँ यी अपराधीहरू हुन्, यी अपराधीहरूलाई यही बालेन सरकारले छिटो जति सक्दो कारवाही गर्नुपर्छ।
अब यस्तो यस्तो घटनाहरू भइरहेछ, यस्तो यस्तो केसहरू आइरहेछ, अब आशा राख्न सकिन्छ त रासोपाबाट?
कृष्ण कुमार कार्की त एउटा नमुना हो, त्यहाँभित्र कति के के होलान्।
रासोपाबाट अब हामीले के आशा राख्ने?
मैले त पहिलेदेखि नै भनेको छु, मैले केही पनि आशा राखेको छैन। अब हुँदाहुँदै सहकारी ठगे, सुन्नु, सहकारी त्यत्रो ठगे, सहकारी ठग जति ती छन् तिनीहरूकै सांसद पनि अरू पनि भेटिरहेछ, सहकारी ठग पक्रिरहेछ। अब सभापति नै सहकारी ठग हुन्, मेनै ठग सभापति हुन् होइन, सबै ठगै ठग छन्। अनि अहिले राज्यको पैसा बाँडिरहेछन्, अलिकति लाज सरम हुँदैन राज्यको पैसा बाँड्नलाई?
तपाईँ किन रासोपाको विरुद्धमा मात्रै यत्रो आक्रोश पोख्नुहुन्छ, किन विरोध गर्नुहुन्छ, अरू अरू पार्टीको विषयमा किन गर्नुहुन्छ?
कस्तो त्यो? अनि किन नपोख्नु भन्नु न, राज्यको सम्पत्ति बाँड्ने होइन त, ती सहकारी ठगेका परेन अनि त्यत्तिकै देश बन्छ। दिनका लाखौँ युवाहरू बाहिर गइरहेछन् भन्ने बेलामा चाहिँ सबलाई 100 दिनभित्र सब युवालाई नेपाल ल्याइन्छ भने गर्ने बेला चाहिँ लाखौँ युवा दिने पछि बाहिर छन्। यिनीहरूबाट हामीले के अपेक्षा गर्ने? ल तपाईँ आफै भन्नुहोस्, महँगी दिनदिनै बढा, पेट्रोलको भाउ त्यत्रो पुगिसक्यो, बजारमा केही छैन सक्नु छ। यही हो भने 2 महिना 3 महिना पछाडि देशमा हेर्नु न हाहाकार मचिन्छ र यही सरकारलाई फेरि धराप पर्छ जिन्दगी।
भनेपछि सबै रासोपा चाहिँ सत्तामा पुग्नको लागि मात्रै गरेको हो, त्यही भन्नुहुन्छ?
सबै खेल यसको रासोपाको खेल भनेको सत्ता क्याप्चर गर्न। अब उसले अब क्याप्चर गर्न खोजिरहेछ, अब सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नै अब आफ्नो मातेहातमा राख्न खोजिरहेछ। अनि त्यहाँबाट प्रशासनको पनि आफ्नै हातमा छ, पुलिस आफ्नै हातमा छ। अनि के हुन्छ त? अनि यो देशमा मान्नुहोस्, यत्रो यो देशभरिबाट 100 200 कति 84 जना, 184 जना सांसद, कति 284 हो होइन, त्यो 82 जना सांसद, 282 जना सांसद छन्। अब गृहमन्त्री छैन देशमा। हेर्नुहोस्, जुन देशमा गृहमन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ त्यो देशमा महिनौदेखि गृहमन्त्री खाली छ। यी सांसदको काम रहेन, यी भेडा बाख्रा हुन् सांसद। यो सरकारको लागि यो सांसद त भेडा बाख्रा भयो नि त। यिनीहरूको कुनैको केही हैसियतै नभएका रहेछन्। हैसियत थियो भने त त्यहाँबाट एउटा गृहमन्त्री छानिन्थ्यो होला। सुदन गुरुङ मात्रै त हैसियत भएका त्यस्ता एकदम ऊ त होइनन् होला, त्यहाँभन्दा राम्रा पनि त थिए होलान्। अनि तिनीहरू बिचमा कोही छैन, ती सबै भेडा बाख्रा हुन्, ताली बजाउन जाने मात्रै हुन्। त्यहाँका सभापतिले जे बोल्यो अनि त्यहाँबाट के अध्यक्षले जे बोल्यो त्यसको लागि ताली बजाउने, अनि विपक्षले बोल्यो भनेदेखि थर्काउने, दादागिरी गर्ने ठाउँ बनाउनको लागि ती सांसद लगाएर छ। होइन भने त तिनीहरूमा योग्यता क्षमता केही देखिएन। देखिया भए त गृहमन्त्री त्यत्रो खाली छ, राख्नु पर्थ्यो होला।
जस्तै प्रधानमन्त्रीज्यू पनि संसद बैठकमा आउनु भएन होइन, अरू विपक्षी पार्टीहरूले पनि प्रतिपक्षीहरूले पनि विरोध जनाए त्यसको चाहिँ होइन। हर्क साम्पाङले त झन् प्लेकार्ड लिएरै संसदमा विरोध जनाउनु भयो, त्यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ?
एकदम राम्रो रूपमा हो, एकदम राम्रो छ। हर्क साम्पाङको त्यो कुरालाई चाहिँ म मान्छु। किनभनेदेखि प्रधानमन्त्रीले बोल्नुपर्छ, प्रधानमन्त्रीले बोलेको हरेक कुरा रेकर्डेड हुनुपर्छ। किनकि आम नेपाली जनताले 20 वर्ष पछाडि पनि सुन्नुपर्छ। बालेनले यस्तो बोलेको थियो प्रधानमन्त्री, हाम्रो पहिलो यङ प्रधानमन्त्री, युवा प्रधानमन्त्रीले यस्तो बोलेको थियो भन्ने कुरा इतिहासमा रहनुपर्छ। रहनको लागि पनि रेकर्डेड हुनुपर्छ। हामीलाई युवा यो सरकारप्रति कुनै नेपाली जनतालाई विश्वासले दिएका होइनन्, विश्वासले यो जनता यो सरकारको विश्वासले भोट दिएको होइन। आजित भएर यो यिनीहरूको यो एमाले काङ्ग्रेसबाट पीडित भएर दुःखी भएर अति भयो भनेर यिनीहरूले एकचोटि हेरौँ भनेर दिएका हुन्। यिनीहरूको विश्वास कसैले गरेका छैनन्।
यस्तो विश्वास नभई बनेको सरकारलाई अझै पनि जनताले विश्वासको ठाउँ खोजिरहेछन्। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले बोलेन भने झन् के चाहिँ रहन्छ त? भोलि प्रधानमन्त्रीले देशै बेच्ने हो कि, प्रधानमन्त्रीले केही गर्ने हो कि भित्रभित्रै, होइन? त्यो त थाहा पाउनु पर्यो नि नेपाली जनताले। प्रधानमन्त्रीको भिजन के हो, प्रधानमन्त्रीले के गर्दैछन्, भोलि के गर्दैछन्, प्रधानमन्त्रीले कहाँ कहाँ के के गर्दैछन् भन्ने कुरा त उनले व्यक्त गर्नु पर्यो नि, अनि हामीले थाहा पाउनु पर्यो। हिजोको दिनमा केपी ओलीले ग्यास पाइप के के आउँछ भनेको थियो नि त, त्यही कुराको पछि हामी लाग्यो होइन त। हो, त्यस्तै केही भिजन होला उनको पनि, देश म यसरी बनाउँछु, यो तरिकाले बनाउँछु, तपाईँहरू यसरी ढुक्क हुनु भन्ने त हामीलाई आश्वासन त दिनु पर्ला, त्यो कुरा त हामीले रेकर्डेडमा राख्नु पर्ला। अनि त्यो हामीले केही नपाउनु, उनको मनले जे लाग्छ त्यही गर्न पाइन्छ त। यो सरकारको दादागिरी होइन, गुन्डागर्दी होइन। पुलिस प्रशासन आफ्नै हातमा राख्ने, चाबी ताल्चा आफ्नै हातमा राख्ने, सबै कुरा आफै राखेर डन बनेर हिँड्ने होइन। मैले त उसलाई लिडर सम्झाएन, ऊ स्टार हो, ऊ स्टार हो, ऊ फिल्ममा खेल्यो भने हिरो हो, त्यति हो, ऊ लिडर होइन।
तर के छ भने नि जस्तै
लिडरले यस्तो गर्दैन, लिडरले अरूलाई पनि देख्छ कि अरू पनि मान्छे हो नि, पार्लियामेन्टमा जाने पनि बालनको जत्तिकै हैसियत भएका हुन् ती सबै जो जो गए पनि
तर नि जस्तै तपाईँ बोलिरहँदा पनि म कुरा काट्न चाहेँ, जस्तो अब रासपाका समर्थकहरूले चाहिँ के पनि भनिरहेछन् भने प्रधानमन्त्रीज्यू काम गर्ने मान्छे हुन्, बोल्ने मान्छे होइन भन्छन् क्या, काम गरिराख्नु भएको छ भन्ने कुरा छ।
होइन। काम गर्नुहोस् न, त्यो त ठिक छ। काम गर्ने मान्छेले ए बाबा बोल्दै नबोल्ने त लाटो पनि त होइन होला नि त, बोल्नु त पर्ला नि, देश र जनताको लागि त केही बोलिदिनु पर्ला नि त। यत्रो अपेक्षा छ, यत्रो आशा छ, अनि यत्र यी 72 लाख 80 लाख भोटरलाई चाहिँ आशा छैन होला त उनीबाट, अनि सधैँ निराश हुनुपर्छ। एउटा चिजमा आएनन् ल ठिक छ, सधैँ बाले नबोलिदिने भयो भने अनि जनता मन खुसी हुन्छ। उनीहरूले आशा अपेक्षा के के, जनताको आशा अपेक्षा के के थियो भन्ने कुरा त उनले प्रत्यक्ष बुझेका छन् नि त। प्रत्यक्ष बुझिसकेपछि उनले त्यो भावना व्यक्त गरिदिनु पर्थ्यो, पार्लियामेन्टमा बोलिदिनु पर्थ्यो, पर्थ्यो पर्दैन त। त्यो हाम्रो अपेक्षा सधैँ गुम्सार राखेर हुन्छ, नेपाली जनताले थाहा पाउनु पर्दैन। के थाहा यिनले भित्रभित्रै देशै सिद्ध्याइदिन्छन् कि, यिनीमाथि शङ्का छ, सबैले शङ्का गरिरहेछन्। शङ्का गरेकै बेलामा यिनले त राम्रो गरेर देखाइदिनु पर्ने, बोलेर भनेर त झन् मान्छेलाई त विश्वास दिलाउनु पर्ने बेलामा त झन् उनले आफैले विश्वास तोड्दै गएका छन्।